हामीले कार्यक्रममा निरन्तर फलोअप गरेको विषय हो विदेश जाँदा लिनुपर्ने श्रम स्वीकृति। यो कार्यालय पनि बिचौलियाहरूले नै चलाएको देखिन्छ। हामीले पटक पटक रिपोर्टिङ गरी यातायात कार्यालयको अवस्था हाम्रा दर्शकहरूलाई देखायौँ र सँगसँगै सरकारवालाहरूलाई पनि त्यसबारे जानकारी गरायौँ। तर श्रम स्वीकृति लिन पनि दलालहरूको सहयोग लिएर 5 मिनटमा काम बन्ने तर लाइन लागेर काम गर्ने हो भने 5 घण्टा लाइन लाग्नुपर्ने अवस्था अझै पनि श्रम कार्यालयमा छ। प्रस्तुत छ श्रम कार्यालय सम्बन्धी हामीले गरेको फलोअप अनि यसपछि सम्बन्धित निकायसँग कुराकानी। वैदेशिक रोजगारमा जानेहरूका लागि नेपाल सरकारले श्रम स्वीकृति अनिवार्य गरेको छ, तर सरकारले त्यसलाई व्यवस्थित बनाउन नसकेपछि विदेश जाने सर्वसाधारणहरूले शास्ति भोग्न परिरहेको छ। भिजा लगाउन सजिलो छ तर श्रम स्वीकृति लिन सजिलो छैन भनी हामीले पटक पटक रिपोर्ट प्रसारण गर्यौं। हामीले वैदेशिक रोजगार विभागका प्रमुखसँग कुरा गर्यौं, श्रम तथा रोजगार मन्त्रीसँग कुराकानी गर्यौं। सिधा कुरा जनतासँगको टिम कार्यालयमा नै पुग्यो। हामीले श्रम कार्यालयका प्रमुख कृष्ण दवाडीलाई श्रम स्वीकृति लिने स्थानमा नै लग्यौं। कति बजेको? 11:36। अब कति बजेको मान्छे गयो चेक गर्नुहोस्। 11:36। कति बजेदेखि लाइनमा हुनुहुन्छ? हेर्नुहोस् सर, कतिवटा हेर्नुहुन्छ?
त्यहाँ बोलाउनुहोस् त, नाम बोलाउनुहोस् त, त्यहाँ नाम बोलाउनुहोस् त,
कतिवटा हेर्नुहुन्छ? ल, अनि के डकुमेन्ट पुगेन उहाँको? के डकुमेन्ट पुगेन?
त्यहाँ लाइन, त्यहाँ नाम बोलाउनुहोस्। हिजोको पनि छ।
दवाडी सरले नमानेपछि हामीले श्रम कार्यालयमा स्विङ अपरेसन नै गरेर दलालहरूले 5 मिनटमा स्वीकृति लिने गरेको पनि प्रमाणित गर्यौं। यस अघिको अङ्कमा हामीले वैदेशिक रोजगार विभागका सूचना अधिकृत रमा भट्टराईलाई हामीसँग श्रम कार्यालय आए कर्मचारीहरूको मिलेमतोमा 5 मिनटमा दलालहरूले कसरी काम पत्ते गर्दछन् भन्ने कुरा देखाइदिन्छौँ भनेर चुनौती नै दियौँ। I challenge you, म तपाईँलाई चुनौती दिन्छु, तपाईँको आँखा अगाडि गएको 10 मिनटभित्र दलालको बिगबिगी देखाइदिन्छु। This is my challenge. के भन्नुहुन्छ?
अब हुन चाहिँ छ नि त त्यहाँ त्यस्तै खालका विकृतिहरू, दलालहरू पछि लागेर। जस्तो कस्तो हुन्छ भने कतिपय सन्दर्भमा दलाल चाहिँ सरकारी संरचना अथवा अरूभन्दा एक स्टेप अगाडि बढेर चाहिँ उसले कामहरू गरिरहेको हुन्छ।
भट्टराईले मान्नु भएन। उहाँले नमाने पनि हामी श्रम कार्यालयको व्यथिति देखाइ नै रहन्छौँ। अझै पनि श्रम कार्यालयमा बिमा गरिदिने, कागजात मिलाइदिने भन्दै कार्यालय परिसरमा नै मोलमोलाई गरिरहेका छन् दलालहरू। आदरणीय दर्शक महानुभावहरू, हामीले श्रम कार्यालय पुगेर त्यहाँका प्रमुख कृष्ण दवाडीलाई खुलेआम दलालहरूले श्रम स्वीकृति लिन त्यहाँका कर्मचारीसँग मिलेको भनी देखायौँ, तर दवाडी सरले मान्नु भएको थिएन। आज पनि हामीसँग कुराकानी गर्नको लागि हामीले प्रमुख कृष्ण दवाडी सरलाई टेलिफोन सम्पर्क गरेका छौँ। दवाडी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, सबभन्दा पहिला त हामी अलिकति छोटकरीमा पृष्ठभूमिमा जाउँ। हामीले सरलाई भनेका थियौँ, सरले मलाई देखाइदिनुहोस् भन्नुभएको थियो। सर हामी सँगै गयौँ, त्यहाँका गुनासो देखाइदियौँ। त्यसपछि पनि अझ चित्त बुझेन भनेर हामीले सूचना अधिकारीसँग कुराकानी गऱ्यौँ। हामीले हाम्रो हिडन क्यामेराबाट खिचेर दलालहरूले गरेको गतिविधि पनि देखायौँ। सर अब के भन्नुहुन्छ?
हामीले तपाईँसँगको कुराकानीपछि हामीले अलिकति प्रहरी मोबिलाइज गरेर हामीले केही मान्छे समातेका छौँ र त्यो अनुसन्धान जारी छ।
हजुर
यो सायद प्रहरीले त्यो चाहिँ नाम डिस्क्लोज गरिसकेपछि हामी त्यसलाई पनि हामीसँग प्राप्त हुने बित्तिकै हामी त्यो डिस्क्लोज गर्छौँ र हामीले त्यहाँ भएको त्यो सबै सेक्युरिटी जुन पर्सनलहरू हुन्छ त्यो सिफ्ट, त्यो टोली नै परिवर्तन गरेर नयाँ टोली राखेर सर्भिलेन्सेस बढाउन सुरु गरिसकेका छौँ।
हजुर हजुर सर, माइन्ड गर्नुहुन्न भने एउटा कुरा भन्छु है सर, माइन्ड गर्नुहुन्न भने सुरुमा सरलाई हामीले यो अनुरोध गऱ्यौँ, सरले मान्नुभएको थिएन, हामी सर रिसाउनु पनि भएको थियो।
ल भन्नु,
सर आखिर हामी सही रहेछौँ नि होइन सर?
त्यसो होइन, मैले के भने मैले भनेको कुरा के भने सूचना मलाई नदिकन मैले थाहा पाएँ भने म कारवाही गर्छु भनेको थिएँ।
हजुर,
मैले पाएँ, मैले मोबिलाइजेसन गरेँ, मान्छे समातेँ।
आमै हामीले 2 दिनमा पत्ता लगाउने, सरले यत्रो वर्ष पत्ता नलगाउने कसरी हुन्छ भने
होइन, मान्छे पत्ता होइन, सूचना दिनुभयो, हामीले मोबिलाइजेसन गरेँ,
होइन? तर अनुगमन गर्ने पनि त संयन्त्र हुनु पर्यो नि सर। सम्पर्क टुटे जस्तो महसुस गर्यो। सर सुनिरहनु भएको छ? हजुर, अनि
हामीले मान्छे समात्यौँ, अनुसन्धान गर्दैछ प्रहरीले। अब अरू केही छ भने प्रहरीले त्यसभन्दा थप अनुसन्धान अगाडि बढाएपछि केही कुरा फेरि सेयर गरौँ।
ठिक छ, यस्तो भइरहँदाखेरि अनुगमन गर्ने केही संयन्त्र पनि बनाउनु पर्ला कि सर तपाईँहरूले?
अहिले हामीले चाहिँ नयाँ सेक्युरिटी टोली मोबिलाइज गरेका छौँ। आवश्यक पऱ्यो भने हामी त्यस विषयमा पनि छलफल गर्छौँ।
लास्ट क्वेसन, यो सुरक्षाकर्मीहरू मात्र दोषी छन् कि तपाईँका मातहत कर्मचारी पनि दोषी छन्? उनीहरू कोही कारवाहीमा परे अथवा उनीहरूको केही दोष छैन?
हाम्रा कर्मचारीहरू कारबाहीमा त छन् नै, निगरानीमा पनि छन्।
हजुर
केही कर्मचारीहरूको विषयमा हामीले मन्त्रालयले छानबिन सुरु गरिसकेका छ।
Thank you so much sir, धेरै धेरै धन्यवाद। दर्शकहरू तपाईँहरूलाई धन्यवाद, हामीलाई पनि, हाम्रा टिमका साथीहरूलाई पनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यसरी हामी फलोअप गरिरहन्छौँ आफ्नो विषयहरूमा र हामी झकझकाइरहन्छौँ। हाम्रो चाहना यति नै हो, जनताले सेवा पाउने ठाउँहरू, स्थानहरू चुस्त हुनुपर्दछ। सकिन्छ, चाह्यो भने एउटा प्रशासकले, एउटा कार्यालय प्रमुखले 5-7 दिनमा नै आफ्नो कार्यालयलाई सलिड बनाउन सक्छ। यो इच्छा शक्तिमा भर पर्छ। हामी भनिरहेका छौँ, भनि नै रहनेछौँ।